खुन पिएको बाघ भा छ रास्वपा अहिले।
देशलाई रवि चाहियो।
देशलाई रवि चाहियो, लौ मैले क्या भने भणबाज।
ए गल्लो गर। ए देशलाई रवि मैले टोपी मैले धोती मैले
पाँच पटक प्रधानमन्त्री भइसकेका सुदूरपश्चिमले के पायो भनिरहनु भएको छ। म सुदूरपश्चिमको पार्टीको इन्चार्जको हिसाबमा पनि
एकदमै एकदमै यो उहाँकै ठाउँ, त्यही भएर पनि चितवनमा हाम्रो बैठक छ होइन। दाइलाई एकदमै सम्झिया, तपाईँहरूले यो चिज चाहिँ भोलि दाइ निस्केपछि एटलिस्ट उहाँको जिल्लामा हामीले यो गरेको भन्ने कुरा चाहिँ एउटा रेकर्डको लागि पनि बसोस् र दाइले पनि पछि न्याय पाइसकेपछि यो हेर्नुहोस् भन्ने मेरो कामना छ। रवि दाइले पहिला पनि के भन्नुहुन्थ्यो भन्दा समाज बदल्न, राजनीतिमा हस्तक्षेप गर्न सजिलो छैन, यस्ता दुःखको यात्राको लागि तयारै भएर आउनुपर्छ भन्ने छ। उहाँ चाहिँ एकदमै हाई स्पिरिट भए मान्छे, एउटा त्यो लायन हार्ट भन्छ नि होइन।
रास्वपाका आम नेता कार्यकर्ताहरूको उपस्थिति छ, आम नेताहरू यहाँ आइरहनु भएको छ र सारङ्गी समेत यहाँ बजिरहेको छ। सारङ्गीको पनि अवस्था हेर्छौँ। ल हेर्नुहोस् यो रमाइलो पल।
खुन पिएको बाघ भा छ रास्वपा अहिले।
जाउँ पात
देशैबाट चितवन आयो जौपात।
देशलाई रवि चाहियो।
देशलाई रवि चाहियो, लौ मैले क्या भने भणबाज।
ए गल्लो गर। ए देशलाई रवि
देशलाई रवि चाहियो, लौ मैले क्या भने भणबाज। लाई रवि चाहियो, लौ मैले क्या भने भणबाज।
मिलाउन लाग्छ मलाई, नै मिलाउन लाग्छ एकछिन, अहिले एकछिन एकछिन एकछिन,
जेन्जीहरूको सरकार आयो जौपात।
अलग अलग भयो के।
फागुन निर्वाचन हुने जौपात।
ए फागुन 21 ए छौ गोठमा ज्यान गुमायो जौपात।
धेरै दिदी बहिनी लौ मैले क्या भने भणबाज।
ए धेरै दिदी बहिनी लौ मैले क्या भण्या भणबाजा।
यहाँ अगाडि हेर्नु। अनि दादा कस्तो महसुस गरिरहनु भएको छ देउडा खेल्दा?
नेपाल सांस्कृतिक विविधता, धार्मिक विविधता, विशेषतः सुदूरपश्चिम कर्णाली पारी गाइने त्यहाँको सुदूरपश्चिमको यो मौलिक भाका, त्यो मौलिक भाकामा, त्यो मौलिक भाका र त्यहाँको भाषामा यो देउडाले राष्ट्रिय स्वतन्त्र पार्टीका यी शुभेच्छुक सहयोद्धा साथीहरूले देशप्रेमका भावनाहरू बोलिरहनु भएको छ, भ्रष्टाचार विरुद्धका भावनाहरू बोलिरहनु भएको छ, सुदूरपश्चिमको समग्र विभेदको विरुद्धमा बोलिरहनु भएको छ, महिला दिदीबहिनीको छाउगोठको विषय जोडिरहनु भएको छ।
ए धेरै दिन बहिनी लौ मैले भणबाजा। तपाईँले अगाडि हेर्नु न, अगाडि मिलेपछि आफै मिल्छ। पात ए बजेट आयो सबले खायो जौपात। महिला उसै रोयाल। टोपी मैलाई धोती मैलाई टोपी मैले धोती मैले।
पाँच पटक प्रधानमन्त्री भइसकेका सुदूरपश्चिमले के पायो भनिरहनु भएको छ। म सुदूरपश्चिमको पार्टीको इन्चार्जको हिसाबमा पनि यो नेपालको सांस्कृतिक विविधता, भाषा, धर्म, संस्कृतिमा यो भाकाले चाहिँ आन्दोलनका गीत गाइराखेका छन्, यी भाकाले देशप्रेमको गीत गाइराखेका छन्।
ए जेन्जीहरू मारिएका जौपात।
खुसी लाग्छ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। ल।
विचारलाई रास्वपामा सम्मान हुन्छ, तर प्रक्रियाबाट टुङ्गाइन्छ।
कतिपयले भन्ला फेरि बैठकमा यो के रमाइलो रोइला गरिरहेको भन्ने पनि आउला, के भन्नुहुन्छ?
यो अहिले दिउँसोको खाना खाने समयलाई सदुपयोग गरे, एकताको सन्देश दिए।
रवि दाईलाई कसरी सम्झिनुहुन्छ? रविज्यूलाई
एकदमै एकदमै यो उहाँकै ठाउँ, त्यही भएर पनि चितवनमा हाम्रो बैठक छ होइन। दाईलाई एकदमै सम्झिया, तपाईँहरूले यो चिज चाहिँ भोलि दाई निस्केपछि एटलिस्ट उहाँको जिल्लामा हामीले यो गरेको भन्ने कुरा चाहिँ एउटा रेकर्डको लागि पनि बसोस् र दाईले पनि पछि न्याय पाइसकेपछि यो हेर्नुहोस् भन्ने मेरो कामना छ।
उहाँलाई यसरी खुसियाली कहिले देख्छौँ हामी? यसरी रमाएको सँगसँगै कहिले देख्छौँ अब?
छिट्टै अब उहाँको मुद्दा टुङ्गाइदिएर एउटा भयो होइन, हामीले त्यसमा पक्ष विपक्षको कुरा गरेको होइन, तर आरोप पुष्टि नभएको मान्छेलाई यसरी भित्र राखिरहेछ। सो हाम्रो अनुरोध के छ न्यायपालिकालाई भन्दा कि उहाँलाई बाहिर बसेर लड्न सक्नेको लागि एउटा पहल गरिदिनुहोस्, कि नभए चाँडै मुद्दा मैले यसरी झुलाएर जिल्ला जिल्ला घुमाएर कति त होइन भन्ने हाम्रो एउटा आशा छ।
आज चितवनमा जसरी तस्बिर मुस्कुराइरहेको छ, केही दिन अगाडि उहाँको जाँचो आयोगले लिँदाखेरि पनि त्यो मुस्कान देखिएको थियो, त्यो कन्फिडेन्ट देखिएको थियो। के भन्नुहुन्छ त्यो? यहाँ त भेटघाट पनि बेला बेला भइरहन्छ, के भन्नुहुन्छ, कस्तो त्यो कन्फिडेन्ट चाहिँ कसरी आउँछ हो?
मैले चिने रवि दाई चाहिँ होइन एकदमै मनोबलमा एकदमै उच्च मान्छे। तपाईँले केही दिन अगाडि एउटा वरिष्ठ सञ्चारकर्मीले पनि उहाँलाई भेटेकोमा हेर्नुभयो होला, चिन्तित हुनुहुन्न, उहाँ आशावादी नै हुनुहुन्छ। तर त्यो कुराले चाहिँ हाम्रो होल पार्टी पङ्क्तिमा चाहिँ एउटा खालको सकारात्मक एउटा दबाब चाहिँ क्रिएट गरेको छ कि हामीले राम्रोसँग काम गर्नुपर्छ, एकताबद्ध भएर गर्नुपर्छ, नयाँ शक्ति विचार मिल्नेहरूलाई सँगै लिएर जानुपर्छ होइन। रवि दाईले पहिला पनि के भन्नुहुन्थ्यो भन्दा समाज बदल्न, राजनीतिमा हस्तक्षेप गर्न सजिलो छैन, यस्ता दुःखको यात्राको लागि तयारै भएर आउनुपर्छ भन्ने छ। उहाँ चाहिँ एकदमै हाई स्पिरिट भए मान्छे, एउटा त्यो लायन हार्ट भन्छ नि होइन, त्यहाँभित्र हुँदाखेरि पनि होइन उहाँले जुन खालको तपाईँले अघि भन्नुभएको तस्बिर वरिष्ठ सञ्चारकर्मी साथले भेट्दाखेरि उहाँ आशावादी हुनुहुन्छ, त्यो आशाको नै काम गर्नलाई पनि हामी लागेका छौँ।
हस्, धेरै धेरै धन्यवाद। हस् दर्शक, यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ चितवनमा।
हस् हस्। खै त हाम्रो तपाईँले नाचै कहाँ गयो, हाम्रो देउडै कहाँ कहाँ पुऱ्याइदियो यार, क्रम भङ्ग भयो।
क्रम भङ्ग भयो, क्रम भङ्ग भयो।
घन्टीलाई जितायो लौ मैले क्या भने बाजा। बाहरूको शासन सत्ता चौपाता, बाहरूको शासन सत्ता चौपाता, जेन्जीले ढलायो, ए जेन्जीले ढलायो लौ मैले क्या भने बाजा। ए जेन्जीले ढलायो लौ मैले क्या भने बाजा। चितवनको बैठकले
सुदूरपश्चिमको देउडालाई लाउँदै हुनुहुन्छ।
ए चितवनको बैठकले जाउँ पात,
कार्यवाहक सभापति। यतिखेर हामी यो दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। कार्यवाहक सभापति दिपी अर्यालले पनि पाइला हान्दै सुदूरपश्चिमको भाकामा
चितवनको बैठकले जाउँ पात,
यो दृश्य।
घन्टीलाई जितायो लौ मैले क्या भने भन बाजा।
दर्शकवृन्द, हामी यो दृश्य जस्ताको तस्तै चितवनको सौराबाट केन्द्रीय विस्तारित बैठकबाट हामी यो दृश्य देखाइरहेका छौँ।
घन्टीलाई जितायो लौ मैले क्या भने भन बाजा।
सुदूरपश्चिमको आवाज घन्किएको छ। यहाँ सुदूरपश्चिमका पनि धेरै
ए उठ सबै जागौ युवा जाउँ पात, ए उठ सबै जाग जाउँ पात, ए जाग्नु पर्छ अब लौ मैले क्या भने भण बाजा।
भणा भणा भन्दा
ए जाग्नु पर्छ अब लौ मैले क्या भने भण बाजा।
यो दृश्य देखाइरहेका छौँ दर्शकवृन्द, विस्तारित बैठक चितवनको सौराबाट।
धन्यवाद धन्यवाद हजुरलाई, धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल पत्रकार भाइलाई पनि धेरै धेरै धन्यवाद। ल सुस्वागतम भाइलाई।
स्वागतम स्वागतम।
एउटा फोटो।